नेप्से अर्को हप्ता के त भन्ने भिडियो लिएर आइसकेको छु। अर्को हप्ता भन्दा पनि दसैँ अगाडि के त भन्ने तरिकाले जाउँ, किन भन्दा अहिले धेरैजनाको माइन्डसेट के छ भने दसैँ अगाडिको मार्केट के होला, कस्तो होला, हैन, एउटा मुभ आउला कि नआउला त्यो त कसलाई थाहा हुन्छ र, हैन। तर पनि टेक्निकलले प्रोबाबिलिटीको कुरा चाहिँ हेर्न पाइयो हो। त्यसकारण आज चाहिँ ढिलो नगरिकन सुरु गरिहालौँ। तपाईँको सधैँ जस्तो हैन, विकली भनेको हाम्रो हेरौँ 25 बिलियन, 25 अर्बको कारोबार है। भनेको योभन्दा अघिल्लो हप्ता कति थियो हाम्रो? योभन्दा अघिल्लो हप्ता 32, अहिले 25 हैन, त्योभन्दा अघिल्लो भनेको 29 भनेपछि तपाईँ के छ, जति तल तल आयो त्यति तपाईँको यो कारोबार रेट चाहिँ घट्दै आएको छ है। बुझौँ है, यो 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 भन्न खोजेको के हो भन्ने कुराहरू यहाँबाट पनि थाहा हुन्छ क्या कतिपय कुराहरू। जस्तै तपाईँको नेप्से घट्दैछ, रातो क्यान्डल बनिरहेको छ विकलीमा है, रातो क्यान्डल बनिरहेको छ र कारोबार घट्दै आएको छ भने है यसले चाहिँ फ्युचरमा एउटा मुभको चाहिँ सङ्केत दिन्छ, अप मुभको है। जस्तै हेरौँ है त, तपाईँको सिम्पल मैले हेरेँ, यो मेरो नजर हो है, मैले हेर्ने नजर हो, यो भनेको मार्केटको फ्याक्ट होइन, किनभने ट्रेडिङमा हाम्रो कसैको नि फ्याक्ट हुँदैन, तपाईँको आफ्नो आफ्नो व्यक्तिगत एनालाइसिस हो है। यो पनि मेरो आफ्नो व्यक्तिगत एनालाइसिस। यहाँ हेरौँ तपाईँको के छ, अघिल्लो हप्ता यहाँ हेरौँ है, यहाँ हेरेको छु मैले, यहाँ हेरौँ है यो भोल्युम होइन, अघिल्लो हप्ता भनेको हरियो क्यान्डलमा 32 बिलियन छ, अहिले के छ 25 बिलियन छ। 32 बिलियनलाई 25 बिलियन, यो एउटा नोट गर्न छ भने गरेर राख्नुहोस् है, काम लाग्न सक्छ। तपाईँको अघिल्लो हप्ताको टर्नओभर अहिलेको हप्ता होइन, यो अहिलेको हप्ताभन्दा अघिल्लो हप्ताको टर्नओभर बढी छ र मार्केटले यसरी तपाईँको त्यो अघिल्लो हप्तालाई कभर गरेर डाउन या अप ब्रेक गरेको छ भने त्यसले लिक्विडिटी लिने चान्स हाई हुन्छ। यसको मतलब अब नेप्से माथि जान्छ, अब 6000 कट्छ त्यो भनेको छैन, प्रोबाबिलिटीको कुरा हो है। हामी अफ सिजनमा छौँ। अफ सिजन भनेको के, तपाईँको मैले भनिहालेँ वर्षमा 4वटा हो सिजन। यो अहिले हामी यो जुन जुलाईको यो मुभ सकेर हामी अहिले फर्केको छौँ है। मार्केट त जे पनि हुनसक्छ, तर प्रोबाबिलिटीमा खेल्ने हो। ट्रेडर भएर हामीले एज अ ट्रेडिङलाई करियर बनाउने हो भने अफ सिजनमा पनि खेल्न त जान्न पऱ्यो नि त है। त्यो कारणले यो मैले भनेको छु। मेनली यो सेल साइड लिक्विडिटी हेरौँ है। सेल साइड लिक्विडिटी मैले के भने जस्तै हाम्रो के छ, योभन्दा अगाडि 32 बिलियन छ र त्योभन्दा थोरै यो 25 बिलियनले के गरेको छ, डाउन साइड तपाईँको यो अघिल्लो हप्ताको यो लोलाई ब्रेक गरेर तल क्लोज भएको छ। यसको अर्थ यसले अब लिक्विडिटीको काम गर्ने चान्स हाई हुन्छ, प्रोबाबिलिटी है त, एउटा त्यो भयो। अनि अर्को हेरौँ, अब मार्केट तल आयो भने कहाँसम्म आउला, मैले देखेको चाहिँ है, तपाईँहरूलाई मैले यो ब्रेकर ब्लक भन्ने मैले सायद यो भिडियो बनाएर हालिसकेको छु, अनि त्यो गएर हेर्नुहोस् एकचोटि। ब्रेकर ब्लक भनेको तपाईँको के हो भने है, यो आफ्नो आफ्नो छुट्टा छुट्टै कन्सेप्ट होला, तर मैले बुझ्ने कन्सेप्ट यो हो है। फेरि होइन सर त यो के अरे अरूहरूले हरियो माने हुन्छ, तपाईँले रातो, त अरूले जेसुकै मान्नुहोस् होइन। मैले भनेको कुरालाई ब्याक टेस्ट गर्नुहोस्, मैले भनेको कुरा सही हो या गलत हो तपाईँलाई छुट्याउनु लागि त आधार छँदैछ, गएर ब्याक टेस्ट गर्नुहोस्। त्यही भएर मेरो लागि के भयो, तपाईँको मेजर हेरौँ है, यो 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 ब्ल्याक डट भनेको इएमए क्रस हो, मेजरको लो भयो, हाई भयो अनि लो भयो होइन। भनिसकेपछि यो मेजर स्विङ हाई, मेजर स्विङ हाईको एउटा रेड क्यान्डल जसले चाहिँ के गरेको छ, अघिल्लो मेजर स्विङ लोलाई ब्रेक गरेको छ हो। यो क्यान्डल हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ। अलिकति जुम गरेर देखाइदिन्छु म, राम्रोसँग हेर्नुहोस् यहाँ मैले के भन्न खोजेको भन्ने कुरा है। तपाईँको यो रेड क्यान्डल हेरौँ है, यो हरियो पछिको रेड क्यान्डल, यो रेड क्यान्डल मैले किन लिएँ, किन भन्दाखेरि तपाईँको यो रेड क्यान्डल पछि के गरेको छ, यो रेड क्यान्डललाई माथि कुनै पनि क्यान्डलले ब्रेक नगरिकन तल यो मेजर स्विङ लो लिएको छ। यो किन मेजर भयो, इएमए क्रस पछिको डाउन। यो किन मेजर हाई भयो, इएमए क्रस पछिको अप। यो किन मेजर लो भयो, इएमए क्रस पछिको डाउन है। यसलाई मैले भन्छु breaker block, major swing low break गरेको होइन। जस्तै यो डाउन प्याटर्नमा अगाडिको मेजर स्विङ लो ब्रेक गरेको फर्स्ट क्यान्डल होइन, भन्न खोजेको फर्स्ट क्यान्डल पछि यो एउटा यस्तो मुभ जसले चाहिँ अगाडिको मेजर स्विङ लो ब्रेक गर्यो, यसलाई भन्छ ब्रेकर ब्लक। भनिसकेपछि यो ब्रेकर ब्लकमा तपाईँको मैले एउटा के बनाएँ, जोन बनाएँ, ठ्याक्कै यो रातोको हाई र लो लिएर मैले एउटा जोन बनाएँ है। मार्केट तल आयो भने यहाँसम्म आउने चान्स चाहिँ मैले देखेको छु यो जोनसम्म। त्यसपछि हामीले मार्केट सिफ्ट भनेको त सजिलो छ, योभन्दा अगाडिको तपाईँको मार्केट सिफ्ट के भयो, अब राम्रोसँग बुझौँ है। मार्केट सिफ्ट नदिएको होइन, मार्केटले दिएको थियो एकचोटि, यहाँ हेरौँ है, तपाईँको मैले सिधै तपाईँहरूलाई 5 मिनटमा यो सिधै यो मेजर इएमए क्रस पछिको हाई, इएमए क्रस पछिको लो होइन, यो मैले तपाईँहरूलाई यो पहिले भिडियोमा भनिसकेको थिएँ। यहाँ तपाईँको मार्केट सिफ्ट दिएको थियो होइन, मार्केट सिफ्ट दिएर मार्केट के गर्यो, तपाईँको लगभग 52 पोइन्ट है, 52 पोइन्ट पनि मुभ भएको थियो, तर सस्टेन हुन सकेर के भयो, फेरि मार्केट तल फर्क्यो है। त्यसकारण के हुन्छ भने तपाईँले यो बेलामा, ल यो बेलामा अलिकति ध्यान दिनुहोस् है सर म्यामहरू, यहाँ सुन्नुहोस्। यो बेलामा तपाईँहरूले कुनै स्टकमा एक्ट गर्नुभएको थियो भने नेप्से यहाँ तल आएर केही फरक पर्दैन के। म त स्टकहरू पनि देखाउँछु, मेरो प्राइभेट स्टुडेन्टहरूले डिस्कस गरिरहने खालको स्टकहरू मैले यहाँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा लिएर आएको छु। यो मैले हजुरलाई फेरि अहिले भनिहालेको छु डिस्क्लेमर है। मैले फेरि यो स्टक देखाएँ भन्दैमा यो स्टक चाहिँ तपाईँको ल अब सरले एनालाइसिस गर्नुभयो, यो स्टक चाहिँ अब के अरे अब जिन्दगीभर माथि जाने भयो, अब कहिले तल आउने भएन, घर खेत बेचेर हाल, त्यो भनेको होइन। मैले प्राइभेट स्टुडेन्टहरू प्राइभेट ग्रुपबाट यो स्टुडेन्टहरूले यो कुरा गरेको स्टकहरू झिकेर अनि आफूले हेरेर अनि तपाईँहरूलाई यहाँ देखाइरहेको छु। जस्तै यो बेलामा तपाईँले के गर्नुभयो, एक्ट गर्नुभयो ल मानौँ, एमएसएस त हो यो होइन, सिम्पल, किन भन्दा मेजर यो 5 मिनटको मेजर स्विङ हाई ब्रेक गरेको छ, एमएसएस त हो होइन। अब तपाईँको यो बेलामा त अब नेप्सेले एमएसएस दिइसकेपछि यो फेरि हाम्रो स्ट्रङ जोनमा एमएसएस दिएको थियो। स्ट्रङ जोन भनेको के हो हेर्नुहोस्, तपाईँको यो अर्डर ब्लक होल जोन र फेयर भ्यालु ग्याप एकै ठाउँमा थियो होइन, त्योभन्दा तल पनि सेम कन्डिसन छ, अर्डर ब्लक जोन छ। यहाँ हेरौँ, यो दुईवटा रातो क्यान्डल भनेको के भयो, अर्डर ब्लक जोन भयो। अलिक राम्रोसँग हेरौँ है, म अलिकति बिरामी जस्तो पनि छु, त्यही भएर आज अलिकति धेरै ठुलो स्वरले त बोल्न सक्दिनँ म। ल मैले भनेको कुरा राम्रोसँग सुन्नुहोस् है। तपाईँको के भयो, यो रातो क्यान्डल भनेको के भयो, यो अर्डर ब्लक जोन भयो, यहाँ यो हाईदेखि यो लोसम्म, अनि यो बिचमा के छ, यहाँ फेयर भ्यालु ग्याप पनि छ। सेम मार्केटले हिस्ट्री नै रिपिट गर्ने हो। यहाँ के भयो, यहाँ मार्केटले कति दिन बितायो हेर्नुहोस् त, यहाँ कति स्ट्रगल गर्यो है, माथि जान खोज्यो तर फेरि के भयो, सस्टेन हुन तल आयो, तल कहाँ आयो, फेरि अर्को स्ट्रङ पोइन्टमा आयो, बुझौँ है, अर्को स्ट्रङ पोइन्टमा आयो। भनिसकेपछि के छ, मार्केटले यो लिक्विड लिन आएको चान्स हाई छ, किनभने मैले विकलीमा पनि भनिहालेँ तपाईँ के छ, अघिल्लो हप्ताको यो धेरै भोल्युमभन्दा अहिलेको थोरै भोल्युमले यो अघिल्लो हप्ताको लोलाई क्लोज गरेर तल गएको छ है। यसको मतलब चाहिँ यो के हो, एसएसएल को काम गर्ने चान्स यसले हाई छ है। यो कुरा अब के हो भन्ने कुरा मार्केटले देखाउला। अरू कुराहरू भनेको नभए तपाईँ तल आयो भने योसम्म आउँछ भने मैले ब्रेकर ब्लकको एउटा जोन बनाइहालेँ। हरेक कुरामा लजिक हुनु पऱ्यो क्या, त्यत्तिकै होइन। तपाईँको रातो क्यानल देख्दैमा यो के अरे एउटा जोन बनाएको छ, यो हरियो क्यानल देख्दैमा एउटा जोन बनाएको छ, सपोर्ट रेजिस्टेन्स भनेको छ, त्यसरी काम गर्दैन मार्केटले। मार्केटको टेक्निकल भित्रको, टेक्निकल चार्टभित्रको इमोसन पढ्न सक्न पर्छ। त्यत्तिकै सर्फेसले एउटा रेजिस्टेन्स सपोर्टको भरमा कमाउने भयो, अहिले सबैजना सपोर्ट रेजिस्टेन्स जान्ने थियो, सबैजना करोडपति अरबपति भएर बस्न पर्थ्यो, तर उल्टै करोड हाल्दाखेरि लाखमा झरेको छन्। किन भन्दा त्यो सपोर्ट रेजिस्टेन्सको मात्रै ज्ञान भएर, टेक्निकल चार्टको भित्रको इमोसन थाहा नभएर है। त्यही भएर इमोसनले मार्केटलाई इमोसनले हेर्न सिक्यो कि मार्केटको इमोसनले, आफ्नो इमोसनले भनेको होइन। फेरि मैले आफ्नो इमोसन भन्नाले हजुरको पोर्टफोलियोमा यहाँ मेसेज दिँदाखेरि यहाँ स्टकहरू लिइहाल्नु भयो अनि जहिले पनि अप्टिमिस्टिक भएर बस्ने होइन। मैले भनेँ थिएँ तल मेरो लागि त बेस्ट के हुन्छ, मार्केट यो जोनमा आउनुपर्छ तपाईँको 2600, तपाईँको 2680 होइन, 2680 90, 2680 90को जोनमा आएर मार्केट अझै माथि गयो भने झन् स्ट्रङ हुन्छ। तर होइन, मार्केट यहीँबाट माथि जान खोज्यो भने तपाईँको 5 मिनटको मैले एमएसएस बनाइहालेँ होइन, अर्को एमएसएस बनाइहालेँ, यो भयो तपाईँको कुन भयो, यो एमएसएसको पोइन्ट भनेको तपाईँको ठ्याक्क 2750 बिग फिगर, थाहा छ नि यो की लेभलहरू होइन, मैले यो भिडियो बनाइसकेको छु। 2750, यो 50 80 20 100 है, यो बिग फिगर 2750 ब्रेक गऱ्यो भने झन् स्ट्रङ एमएसएस भइहाल्यो है। त्यसरी नै हेर्दै जाउँ, मैले मजाले मार्केट एनालाइसिस गरिदिइहाल्छु। अब त्यसपछि हेरौँ भने त ल जस्तै अब कतिपयको भनाइ के छ भने सर एमएसएस त दियो तर सस्टेन हुन सकेन नि, सकेन त म के गरौँ है। तर तपाईँले यो बेलामा यदि स्टकहरू एकदम राम्रो होइन पोटेन्सियल स्टकहरू छान्न सकेको भए हेरौँ है त, नेप्सेले के गरेको छ, यहाँ यो अगाडिको लो ब्रेक गरेर तल आएको छ। अब तपाईँको जस्तै एक्जाम्पल है, यो चाहिँ मैले भनिहालेँ, मैले किन्नको लागि कसैलाई यो गरेको होइन, सबैले किन्नेले किनिसक्नु भएको होला होइन, तर अब अहिले भने भनेर यो किन्ने टाइम चाहिँ म यो पर्फेक्ट हो भन्दिनँ होइन, किनभने तपाईँले लजिकल्ली पहिला एमएसएस दिएर किनेको भए त्यो टाइमिङ पर्फेक्ट थियो। अब यहाँ आएर सरले देखाउनु भयो म किन्छु भन्ने चाहिँ टाइम पर्फेक्ट छैन, किनभने एमएसएस पनि दिएको छैन नेप्सेले है। त्यसकारण चाहिँ त्यो तरिकाले नलिनु। जस्तै सिम्पल एउटा तपाईँको म लिन्छु एफएमडिबिएल है, चार स्टक म देखाउँछु। ल हेरौँ, जस्तै तपाईँले त्यो बेलामा है, जस्तै नेप्सेको हेरौँ, तपाईँको एमएसएस दिएको डेट भनेको लगभग कति हो भने एकचोटि भन्नुहोस्, मलाई टाइम दिनुहोस् यसमा। अगस्त 26 होइन, अगस्त 26 27, ल अगस्त 26 27 एमएसएस दिएको टाइम डेट है। अगस्त 26 27 भनेको तपाईँ कहाँ हो? यहाँतिर हो है। भनिसकेपछि हेर्नुहोस् यो स्टक त मैले यो के अरे योभन्दा अगाडिको भिडियोहरू पनि बनाइसकेको छु। यो भनेको के बोसवाला स्टक हो यो है। अब यसको मतलब के हो भने तपाईँको यो लो मेजर लो, यो इएमए क्रस मुनिको लो, इएमए क्रस माथिको हाईको हेर्दाखेरि डिस्काउन्ट जोन भन्दा मुनि होइन आएर हामीले कन्डिसनहरू मिलाएर एक्ट गर्छौँ भने त्यो यो भनेको के भयो? बोसको भयो। किन बोसको भयो भन्दाखेरि अगाडि मेजर हाईलाई ब्रेक गर्यो अनि मार्केट डिस्काउन्ट जोनमा आयो, त्यही भएर यो के भयो? बोसको स्टक भयो। भनेपछि तपाईँले यो इनभ्यालिड कहिले हुन्छ भन्दाखेरि टी सिफ्ट भनेको कुन लाइन हो? यो लाइन हो है, ट्रेन्ड सिफ्ट, यो ब्रेक ट्रेन्ड सिफ्ट योसम्म भ्यालिड हुन्छ कि। अनि एज अ ट्रेडर पहिला मार्केटमा बुझ्नु भयो तपाईँले यहाँ एमएसएस देखेर किन्नुभएको थियो यहाँ माथि जान्छ भन्ने छैन कि। त्यही माथि मैले यो प्राइभेट स्टुडेन्टहरूलाई कुरा गर्दाखेरि यो स्टकको मैले नेचर पनि भनिदिएको छु। तर के हुन्छ भने यो लो हेर्नु है, इएमए डाउन क्रस पछिको लो हाई लिँदाखेरि यसले डिप रिटेस्ट दिन्छ कि यसले, जहाँ पनि डिप भनेको 78 0.79 डिप रिटेस्ट भनेको है। तपाईँको अब जस्तै यहाँबाट यहाँ हेर्दाखेरि पनि के छ, ए ल हेर्नु 0.79बाट मुनि आयो यहाँसम्म आयो भनेपछि यसले अलिकति डिप रिटेस्ट दिने स्टक हो भनेपछि यो यहाँसम्म आउन सक्छ कि, यो 790सम्म आउन सक्छ। तपाईँले किनेको पोइन्ट 890 भए पनि 100 पोइन्ट तल आउन सक्छ। 100 पोइन्टको विथड्र तपाईँले पोर्टफोलियोमा हेर्न पर्ने हुन्छ है। कुरा के अरे एकदम बुझौँ, 790 के अरे 890 त नभनौँ, किनभने हामी डिस्काउन्ट मुनि किन्छौँ भनेपछि डिस्काउन्टै तपाईँको कतिमा छ यहाँ हेरौँ है, 0.5 भनेको 883मा छ भनेपछि भन्दा 880, ल 880 भन्दा मुनि भनेपछि यहाँ 790 है। यो राम्रोसँग बुझौँ होइन। तपाईँ के भयो 90 पोइन्टको डिफ्रेन्स, 90 पोइन्ट तल आउन सक्छ यो तपाईँले लिएको पोइन्टभन्दा, र पनि यो के छ भ्यालिडै छ यो सेटअप। यो कहिले इन्भ्यालिड हुन्छ? जब टी सिफ्ट दिन्छ तब इन्भ्यालिड हुन्छ। भनिसकेपछि नेप्सेले एमएसएस दिएर तपाईँले कुनै स्टकमा यो स्टकमा एक्ट गर्नुभएको थियो भने केही फरक परेको छ त? जबसम्म इन्भ्यालिड हुँदैन तबसम्म फरक त पर्दैन नि त है। त्यस्तै अर्को स्टक हेरौँ ल, एसएचएल पनि धेरै कुरा भइराख्ने स्टक हो होइन, मेरो यो प्राइभेट स्टुडेन्टहरूले गर्ने यो कुरामा मध्येमा पर्छ यो स्टकको। अब यो पनि के भयो, यो हाईलाई ब्रेक गरेर नयाँ हाई बनायो, तपाईँको के भयो, यो पनि बोसै भयो। यो अगाडिदेखि बोस दिँदै बोस दिँदै डिस्काउन्ट जोनमा आउँदै बोस दिँदै गएको छ होइन। तपाईँको के भयो, टी सिफ्ट भनेको यो भयो भनेपछि यो समय यो के छ भ्यालिड छ। अब तपाईँले अगस्त 26 ल हेर्नुहोस्, 26 27 भनेको यहीँ यो जहाँ लिनुभयो त्यहीँ छ, नेप्से तल आइरहेको छ, यो जहाँ लिएको त्यही छ होइन। भनेपछि बुझ्नु पऱ्यो नि त, तपाईँले एमएसएस आएर लिँदैमा र नेप्से तल जाँदैमा अब बर्बाद भयो होइन कि, स्टक छान्न जान पऱ्यो नि त। यो फेरि प्याटर्न हेरेर मात्र छानेको स्टक होइन यो होइन, त्यो भित्र पनि कन्डिसनहरू छन्। अब यो डिटेलमा अहिले जान्नु, यो प्राइभेट स्टुडेन्टहरू त राम्रोसँग थाहा छ, मैले फेज 1 फेज 2 फेज 3 गरेरै पढाइरहेको छु है। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। अब जस्तै अब अर्को हेरौँ, एफएमडिबिएल हेरौँ, एसएचएल हेरौँ, एचआरएल होइन। तपाईँको अब हेर्नुहोस् एचआरएल यो हाई ब्रेक गऱ्यो, नयाँ हाई बनायो, यो पनि सेम बोसै भयो, टी सिफ्ट भयो होइन। तपाईँको यहाँबाट हेऱ्यो डिस्काउन्ट जोन मुनि छ, ठिक छ, सरी भनेपछि यो पनि के भयो, तिनवटा स्टक बोसको भयो। अनि अर्को अझ एउटा मैले यहाँ टिपेको स्टक भनेको निफ्रा, यो निफ्रा चाहिँ फेरि बोस होइन, हेर्दाखेरि बोस जस्तो देखिने, यो बोस होइन, यो बुझ्नुपर्छ है, यिनीहरू डिटेल बुझ्नुपर्छ। मार्केटमा जबसम्म मैले भने टेक्निकलको इमोसन पढ्न जान्दैन तबसम्म सपोर्ट रेजिस्टेन्स यो इन्डिकेटर सिन्डिकेट हाल्दा केही हुनेवाला छैन है। यसको हाई यो छ, यो हाई ब्रेक गरेको छैन, त्यसकारण यो हाईको अगाडिको टी सिफ्ट भनेको त यो हो होइन। योभन्दा अगाडिको स्टक यतातिर थियो टी सिफ्ट, यसको त यहाँ छ टी सिफ्ट, ट्रेन्ड सिफ्ट होइन। भनेपछि यो भनेको के हो, यो भनेको फेक टी सिफ्ट हो। यो कसरी फेक टी सिफ्ट भयो, यो कसरी ट्रेन्ड सिफ्ट भयो, त्यो अहिले डिटेलमा छोडिदिनु, मैले यहाँ अहिले भनिरहेको छु। तपाईँ के हो, ट्रेन्ड सिफ्टले 80% रिभर्सलको काम गर्छ, 20% लिक्विडिटीको काम गर्छ। भनेको यो ब्रेक गऱ्यो भने 80% चान्स अब यो डाउन ट्रेन्ड गयो भन्ने हुन्छ भने 20% चाहिँ यो मुनिको लिक्विड लिएर माथि जान्छ भन्ने हुन्छ। फेक टी सिफ्ट चाहिँ तपाईँको 80% चाहिँ यसलाई ब्रेक गऱ्यो भने माथि जान्छ, लिक्विड लिन आएको हो भन्ने हुन्छ भने 20% चान्स चाहिँ यो ब्रेक गऱ्यो भने अब यो डाउनमै बस्छ भन्ने हुन्छ है। यो दुइटा फरक हो, फेक टी सिफ्ट र टी सिफ्ट भनेको है। अनि तपाईँको अर्को लाइन छ है, यो चाहिँ प्राइभेट स्टुडेन्टलाई राम्रो थाहा होला यो लाइन कुन हो, ठ्याक्कै यो त हेर्ने बित्तिकै भन्न सक्नु पऱ्यो। यो भनेको के भयो, हाम्रो इन्टरनल चोक होइन, इन्टरनल चोकको लाइन यो भयो, फेक टिसीको लाइन यो भयो। भनिसकेपछि निफ्रामा हेर्नुहोस् है तपाईँको, ल हेर्नुहोस्, अब जस्तै यो पनि के छ हाम्रो फेक टिसी मुनि आयो भने पनि त्यो किन्नको लागि ठिक छ। ल मानौँ हजुरले एउटा यो बोसको स्ट्राटेजी होइन, यो अहिलेसम्म त्यो बोस छ, फेक टिसी दिएको त छैन, यो लाइन त ब्रेक गरेको छैन, क्लियरली बुझ्नुहोस् है, मैले एकदम मजाले डिटेलमा भनिदिरहेको छु। यो जसले अलिकति मेरो अगाडि भिडियो हेर्नुभयो उहाँहरूलाई चाहिँ क्लियर होला।
पहिलोचोटि हेर्नलाई त अब यो दिमाग घुमे घुमे हुन्छ, मलाई थाहा छ होइन, किन भन्दाखेरि मैले यस्तो टर्महरू युज गरेर आएको छु, यो मैले फ्यान्सी वर्डहरू युज गरेको होइन, यो सकेसम्म कसरी हुन्छ बुझाउन सजिलो होस् भनेर चाहिँ युज गरेको टर्महरू हो। फेरि पहिलो भिडियो हेर्न चाहिँ ओहो सरले कहाँबाट फ्यान्सी वर्ड, फ्यान्सी स्यान्सी केही पनि होइन, यो ती भनेको ट्रेन्ड हो, सिफ्ट, ट्रेन्ड सिफ्ट होइन। अब फेक सिफ्ट भनेको के हो, मान्छेहरू धेरै झुक्किने ट्रेन्ड सिफ्ट होइन, ल यो मार्केट डाउन ट्रेन्ड गयो होइन, त्यो फेक हो, त्यही भएर नामै के छ, फेक ट्रेन्ड सिफ्ट। अब इन्टर्नल चोक एक्सटर्नल चोक भनेको त यो अब यिनीहरू भनेको एसएमसीको कमन टर्मै भइहाल्यो, यिनीहरूको मैले भिडियोहरू बनाइसकेको छु, त्यही भएर कुनै फ्यान्सी टर्महरू चाहिँ होइन यिनीहरू है। भनेपछि तपाईँले यहाँ ल मानौँ यहाँदेखि यो लोदेखि यो हाई लिँदाखेरि डिस्काउन्ट जोनभन्दा मुनि थियो, तपाईँले कतै एक्ट गर्नुभएको थियो भने तपाईँ के भयो, ल यो फेक टी सिफ्टमा तपाईँले ल मानौँ स्टप लस राख्नुभयो अनि तपाईँ स्टप लस हिट गरिदियो भनेपछि तपाईँ के भयो, -1 भयो। ल मानौँ 1 लाखको स्टप लस थियो भने तपाईँको ल के अरे 1 करोडको पोर्टफोलियो छ भने 1 लाखको स्टप लस भयो भने के भयो, -1 लाख भयो। अनि तपाईँ के भयो, अब फेक टिसी पनि हाम्रो माथि नै जाने हो फेरि होइन, फेक टिसीमा कन्डिसन मिलाएर लियो भने त यो माथि नै जानुपर्ने हो, भनेपछि यहाँ पनि लिनुभयो, तर मार्केटले के गरिदियो, यो पनि हजुरलाई भ्यालिड गरिदिएन, -1 भयो। ल भनेपछि कति भयो, -2 लाख भयो। अनि तपाईँ के छ फेरि, अनि तपाईँ इन्टर्नल चोकमा कुर्नुभयो, अनि इन्टर्नल चोकमा चाहिँ तपाईँले लिँदाखेरि के भयो, यहाँदेखि यहाँसम्म लिँदाखेरि तपाईँको +3 आयो। यसको मतलब के हो, बोसमा 1 लाख घाटा भयो, फेक्टिसिपमा 1 लाख घाटा भयो, अनि इन्टर्नल चोकमा 3 लाख नाफा भयो। भनिसकेपछि टोटल हजुर कतिमा नाफा हुनुभयो, +1 लाख भएन। यसरी हो हेर्ने ट्रेडरले। अब तपाईँको लागि त के छ, बोसमा यहाँ स्ट्राटेजी लगाउनुहुन्छ, यसमा किन्नुहुन्छ, अनि यहाँ तलपट्टि फेक्टिसिपमा स्टप लस हान्नुहुन्छ, स्टप लस हानिदियो, 1 लाख रुपियाँ घाटा भयो, तपाईँको लागि टेक्निकल सेक्निकल खल्ली बल्ली 1 लाख रुपियाँ उड्यो, जिन्दगी सकियो, टेक्निकलले कामै गरेन, किनभने हजुर त सेयर मार्केटको भगवान् हुनुहुन्थ्यो, हजुरलाई त ठ्याक्कै यहाँ किन्ने बित्तिकै माथि गइदिनु पर्थ्यो है, भगवान्ले तपाईँको अगेन्स्टमा आइदिनु भयो है, तपाईँले अब आफूले आफूलाई त यति दोषी बनाउनुहुन्छ, भगवान्ले तपाईँकै लागि किन यस्तो गरिदिएको बिचरा होइन। यहाँ त तपाईँले बिचरा किन्नु भएको थियो नि त, तपाईँ त त्यत्रो यो जिन्दगी दुःख गरेर कमाएको पैसा यहाँ किन्नुभएको थियो, बिचरा भगवान्ले त सुनिदिनु पर्ने, किनभने सेयर मार्केट त तपाईँ मात्रै हुनुहुन्छ, अरू त कोही पनि छैन है। कुरा बुझौँ है यहाँ मैले के भन्दैछु भन्ने कुरा। त्यसकारण तपाईँको के हो, -1 बोसमा -1 भयो हुन्छ, फेक्टिसमा -1 भयो हुन्छ, एउटा स्टाइल कहाँ लिँदैछौँ भन्ने थाहा पायो भने एकचोटि मिल्छ क्या, धेरैचोटि मिल्न पर्दैन कि, एकचोटि मिले पुग्छ। अब तपाईँलाई थाहै छैन कहाँ के हो भन्ने कुरा। यो फेक्टिसिपमा एक्ट गरेको जस्तै अब यो फेक्टिसिप यो जस्तै बोसमा किन काम गरेन, अगाडि गएर हिस्ट्रीमा हेर्नुहोस् बोसमा कतिचोटि काम गरेको थियो, थिएन। फेक्टिसमा किन काम गरेन, फेक्टिसमा किन काम, यो स्टकले फेक्टिसिपलाई कसरी रेस्पेक्ट गरेको छ अगाडि गएर हेर्नुहोस्। इन्टर्नल चोकमै आएर किन काम गर्यो भनेपछि इन्टर्नल चोकको स्ट्राटेजी के के थियो यसमा अगाडि गएर हेर्नुहोस्, त्यो स्टकको क्यारेक्टर थाहा पाउनुहोस्, अनि पो हुन्छ त बल्ल है। यसरी हो ट्रेडरले कमाउने भनेको -1 -1 +3। जहिले पनि यो कोड सम्झिनु पऱ्यो क्या, -1 -1 +3 is equals to +1 हो। तपाईँको लागि सेयर मार्केट बनेको होइन होइन। तपाईँलाई यो -1 भइसकेपछि तपाईँको त दिमागै यहीँबाट उडिसक्यो। अब यो अर्को -1 होस् त कठै, तपाईँलाई कसले बचाउन सक्नु यो दुनियाँमा, सक्यो। अनि ट्रेडर जति जम्मै अनि इन्भेस्टर भएर, किनभने अब यहाँ स्टप लस दुइटा हानिसक्यो, अब अर्को स्टप लस हान्न भएन, अनि अरू बाँकी जति स्टप लस नहानिकन अनि इन्भेस्टर भएर बसेर मेन्टालिटी ट्रेडिङ ट्रेडर भनेर छिर्यो, अनि दुइटा स्टप लस हान्यो अनि इन्भेस्टर भएर बस्यो, अनि एभरेजिङ गर्न थाल्यो। ल अहिलेसम्म मलाई देखाउनुहोस् त एभरेज गरेर खतरा भएको मान्छे को छ खोइ? मैले यत्रो विद्यार्थीहरू पढाइसकेँ, मैले यत्रो डेटाहरू लिइसकेँ होइन। एभरेजिङ मैले कतिलाई सोध्छु एभरेजिङ गर्नुभएको छ कि छैन, गरेको छु, पोर्टफोलियो के छ, -20%, -25%, हावा न तावाको है। एभरेजिङ गर्नु भनेको त्यो लुजिङ स्टकमा अलिकति यो कपीमा टिपेर पनि राख्नुहोस् क्या, यो कसरी बुझौँ म तपाईँहरूलाई। लुजिङ स्टकमा है, लुजिङ कपीमा टिप्नुहोस् क्या, एभरेजिङ भनेको लुजिङ स्टकमा आफ्नो चलायमान पैसालाई फ्रिज गर्नु हो क्या। त्यो पैसा अन्त अलिकति पोटेन्सियल स्टकमा हालेको भए कति कमाउनुहुन्थ्यो होइन। जो अब यो मान्छेको इगो हो कि, एभरेज भनेको मान्छेको इगो हो कि, अहङ्कार हो। अब त्यो स्टक घाटामा गइसक्यो, लुज भइसक्यो, अब उसलाई त्यो स्टकमा नकमाइ भएको छैन होइन। यस्तो मान्छेले जिन्दगी के गरेर खाला भने हेत्तेरिका है। यो कन्सेप्ट त सबैलाई चित्त बुझ्छ नि होइन। लुजिङ स्टकमा आफ्नो त पैसा अलिकति पोटेन्सियल स्टकमा लगेर हाल्ने हो भने कति कमाइन्थ्यो, कति पर्सेन्ट कमाइन्थ्यो।
लगेर त्यही घाटा भएको स्टकमा लगेर थुपारेको छ। कस्तो बुद्धि हो क्या त्यो मान्छेको, वाहियात लजिक के, मान्छेको लजिक हेर्नु त के हो यो लजिक होइन। तपाईँको के भयो भन्दाखेरि यो त के अरे कस्तो भयो भन्दाखेरि रोगी तपाईँको कुनै एउटा के अरे यो अब के छ भन्दाखेरि अब यो एउटा मान्छे तपाईँको ल मानौँ होइन, तपाईँको के छ अलिकति बिरामी पर्यो अनि उसलाई ठिक हुन्छ भनेर तपाईँले अलिकति पैसा लगानी गर्नुभयो अनि के छ झन् ओस्ट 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 हुँदै गयो त्यो होइन, झन् उपचार गर्नु खोज्यो झन् तल, झन् उपचार गर्नु खोज्यो झन् तल, झन् उपचार गर्नु खोज्यो झन्, अनि त्यो यस्तो कन्डिसनमा पुग्यो जुन चाहिँ अब उसलाई बचाउन केही पनि सम्भव छैन। ऊ बाँच्नु भनेको उसैको लागि घाटा छ कि। अनि त्यस्तोमा लगेर चाहिँ अनि हजुरले के गर्नुहुन्छ, दुनियाँ त्यो जिन्दगीभर कमाएको पैसा लगेर खनाउनुहुन्छ। त्यो बुझ्नु पऱ्यो नि त होइन, कुन बेलासम्म उपचार गर्ने हो, स्टकलाई कुन बेलासम्म हेर्ने हो। एउटा फेज त आउँछ नि जहाँ चाहिँ तपाईँले आफैले पनि हरेस खान पर्ने हुन्छ उसैको राम्रोको लागि है। यो कुराहरू चाहिँ बुझौँ। त्यही भएर तपाईँ के भयो, यो भनेको के भयो, क्यान्सर लागेको स्टक, क्यान्सर लागेको स्टकमा लगेर पैसा फ्रिज गर्नु, जबकि तपाईँसँग अरू हेल्दी स्टकहरू कति छन्। हेल्दी स्टकलाई छोडेर हेल्दी स्टकमा पैसा लगाउन छोडेर क्यान्सर भएको स्टकमा पैसा लगाउन खोज्दै हुनुहुन्छ है। यो चाहिँ मैले अलिकति आज लामै त्यो तरिकाले कुरा गरेँ, किन भन्दाखेरि यो मैले धेरैजना स्टुडेन्टलाई पढाउँदाखेरि हरेकको लगभग तपाईँको यो एभरेजिङ गर्ने त 95 96 भन्ने नि हुन्छ, 96% है। तर यो मान्छेको इक्जाम्पल दिँदाखेरि अलिकति चित्त दुख्यो होला, किनभने अब कतिले त आफ्नो अब घरबारै बेचेर पनि के अरे अब अन्तिम स्टेजमा पनि पैसा खर्चेर बचाउनु भएको छ होइन। कसैलाई अलिकति यो होचे हो, यो होचे जस्तो भयो भने सरी यसको लागि। अब मान्छे केसमा त ठिक छ होइन, सकेसम्म आफूले पैसा खर्च गरेर बचाउँछन्, के अरे बच्ने अलिकति 1% पनि चान्स छ भने मान्छेले बचाउन खोज्छ। तर स्टक भनेको त्यस्तो हुँदैन कि स्टक भनेको के हो भन्दाखेरि तपाईँको हरेक हेल्दी स्टकहरू छन्, क्यान्सर स्टकहरू छन् कि। त्यही भएर त्यो आफ्नो भएको पैसा चाहिँ हेल्दी स्टकमा लगेर हाल्न छोडेर क्यान्सर भएको स्टकमा हालेपछि अझ गति के हुन्छ, उता हेल्दी स्टकमा मुभहरू आएको छ त्यो सबै मिस भयो, यति किनभने आफ्नो पैसा त्यतै क्यान्सर स्टकमा गएर फ्रिज भएको छ। हो, यसरी छुट्याउन सक्न पर्यो है। ल सायद आजको भिडियो मैले यति नै गर्छु होला, एकचोटि सर र एकचोटि रिभिजन जस्तो गरिहालौँ। तपाईँको के भयो, नेप्सेको मैले भनिहालेँ। अनि यो पैसा फ्लो है, पैसा फ्लो मैले अलिकति देखेको चाहिँ तपाईँको ब्याङ्किङतिर आइरहेको जस्तो देख्छु मैले, किन भन्दाखेरि 1 विकमा जाउँ त तपाईँको 3 बिलियन जति छ होइन। अब हाइड्रोमा हेऱ्यो भने 9 बिलियन छ, भनेपछि हाइड्रोमा त तपाईँको खासै त्यति पैसा फ्लो नै भएको छैन होइन। अरूहरूमा एमएसएस आउँदाखेरि पनि यसले एमएसएस दिन सकिरहेको थिएन, भनेपछि यो त एकदम विक सेक्टरमै छ अहिले। भनेपछि अलिकति स्ट्रङ सेक्टरहरू कुन कुन छ त त्यो एकचोटि हेर्नुहोस्। अब तपाईँ कुन कुन छ होइन, मैले अब सबै यसरी हेरेको त छैन, आफै हेर्ने हो यो है। मैले त आइडिया दिइसकेपछि अहिले होटेल अलिकति स्ट्रङ छ कि होइन, तपाईँको यो अदर्स अलिकति स्ट्रङ छ कि कुन स्ट्रङ छ त आफै छुट्याएर पैसा केमा फुल भएको छ। 3 बिलियन यसमा छ, 3 बिलियन ब्याङ्किङमा छ होइन, 3.4 3.4 भनेपछि लगभग 7 बिलियन त यही दुइटामा भयो नो होइन, 25 बिलियनमा। यसरी कहाँ कहाँ पैसा फ्लो भएको छ त्यो अनुसार हेर्नुहोस्। अनि अलिकति पोटेन्सियल भएको स्टकमा एक्ट गर्नुभयो भने नेप्सेले एमएसएस दिएर त्यो एमएसएसलाई सस्टेन गर्न सकेन भने पनि तपाईँलाई अहिले सर्ट टर्ममा अलिकति विथड्र त मैले एफएम 12 देखेँ नि, त्यो 90 पोइन्टको डाउन हुँदाखेरि पनि तपाईँलाई फरक चाहिँ पर्दैन, किनभने त्यो इनभ्यालिड भएको छैन है। अब इनभ्यालिड पनि हुनसक्छ, ट्रेडिङ हो, सधैँ लस त हुँदैन। मैले भने ट्रेडिङको मान्छेले यति एक्सेप्ट गर्न यति गाह्रो हुन्छ, कहाँ सक्छ मान्छेले। अहिले मैले भने त कपी टिपेर लेख्नुहुन्छ -1 -1 + 3 is equals to +1, यो हो ट्रेडरको कोड। अब तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ, यसमा बाँच्न सक्नुहुन्छ, बाँच्न सक्नुहुन्छ तपाईँ जिन्दगीभर दुःख गरेर कमाएर ल्याएको पैसा होइन। -1 सक्यो, माइनस अर्को -1, अब उसलाई त दिमागमा हान्न पर्ने जति सबै कुराले हानिसक्यो। ल है, यति भन्दै मैले सायद आजको भिडियो यहीँ टुङ्ग्याउँछु। अलिकति राम्रोसँग हेर्नु होला। मैले भनेको मैले भनिहालेँ लास्टमा पनि, मैले यो गरेको व्यक्तिगत एनालाइसिस हो, आफूले आफू कन्फर्म नभइकन, ब्याकटेस्ट नगरिकन त्यो कुराहरूलाई ब्लाइन्डली फलो गर्नु भनेको हजुरकै मूर्खता हो। भोलि कमाए पनि त्यो हजुरलाई पछि त्यो मार्केटले तान्छ, किनभने तपाईँले आफ्नो लजिकै लाउनु भएको छैन। जबसम्म आफ्नो लजिक लाउन सिक्नुहुन्न तबसम्म मार्केटले हजुरलाई गरी खान दिँदैन, तपाईँलाई गरी खाने भाँडो होइन यो।
100 जनामा 2-3 जना हो है। त्यसमा पर्नलाई अलिकति आफ्नो लजिक अलिकति सङ्घर्ष देखाउन पर्ने हुन्छ। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद।